हरिणको हामीले बथानै देख्न सक्छौँ है यहाँ है, कति राम्रो हेर्नुहोस्। एउटा गैँडा चाहिँ यहाँ छ है, नजिकैबाट हामी देखाइदिउँछ है जराया।
यो टुरिज्म एरियामा के त्यही देशको चाहिँदैन यहाँ छ क्या।
चाहिँ हामी जङ्गल सफारीको लागि हामी निक्लिँदैछौँ र अहिले चाहिँ हामी सौरामा चाहिँ यसरी हामी हिँड्दैछौँ है।
हामी त्यो म यहाँ बोटिङ पनि गर्छु क्या। अहिले बोटिङ जानु हो भनेर बोटिङ झ्याउँछ कि
बेकार छ। रातिमा चाहिँ ग्राभेलै जस्तो थियो, अहिले चाहिँ पिच रोड बनेको छ गाइस। एउटा अलिकति राम्रो छ है अहिले चाहिँ। र चाहिँ सौरामा सफारी गर्नको लागि ठिकै छ। खासै बाघ भालु त देख्न त्यस्तै होला, तर के के देखिन्छ आज तपाईँहरूलाई हामी देखाउँदैछौँ है। मन्दिरको हामी दर्शन गर्दैछौँ।
हजुर।
बाघ देखिन्छ त?
खै अब हाम्रो किस्मतमा के छ, बाघ भेट्यो भने शुभ भनेपछि मानिन्छ कि।
हाम्रो भाइ झन् कति डुलेको कहिल्यै देख्दैन अरे। पुरानो पुल छ यो, असाध्यै पुरानो पुल छ। यसलाई नयाँ बनाउने त्यस्तै हो, रापति हो।
यहाँबाट
यहाँबाट हामीले हेऱ्यो भने चाहिँ यहाँ गुईहरू थुप्रै पाउँदै एउटा बसिरहेको छ त्यहाँ, टाउको मात्रै देखाएको छ है।
ऊ त्यहाँ गुई बसिरहेको टाउकोमा देखाएर।
त्यहाँ भैँसीहरू हान्दैन त हेर, कति ठुलो हेर।
यहाँ गोही छ टन्नै,
भैँसी आयो भने भेट्दैन नि हान्न त है।
है।
मान्छे देखेन त्यहीँ
होइन, भैँसी के त्यसरी बस्यो भने हान्नु।
टोटली। अब हामी चाहिँ नेसनल पार्कभित्र चाहिँ इन भएको छौँ। स्पेसली यहाँ नेसनल पार्क अब इन्ट्री यो हामी चाहिँ टोटली अहिले चाहिँ इन्ट्री छौँ है। अब हेर्नु
यसरी घुमे अस्ति अनि फर्केर ऊ त्यहाँ बल्ल भेट्यो बाघ।
बाघ देख्यो?
फर्केर आउनु
अहिले बाघ चाहिँ धेरै छ नि त।
फर्केर आउँदा बल्ल भेट्यो।
म त कति गएसम्म बाघै हो।
ल एउटा गैँडा चाहिँ यहाँ छ है, होइन?
उसमा त सबै विदेशी,
टुरिस्ट लोग कितना है यार।
पुरै विदेशी।
हामी हेर्दै जाँदाखेरि यहाँ चाहिँ दुईवटा राइनो हामीले देख्न सक्छौँ है।
यसलाई सिनो भन्छ उनीहरू।
एउटा राइनो यहाँ चरिरहेछ, एउटा यहाँ छ सिनो।
यिनीहरूले चाहिँ खासै टाढासम्म देख्न सक्दैन क्या, सुन्ने सकेर सुन्ने चाहिँ राम्रो हुन्छ।
दुईवटा राइनो चाहिँ हामीले यहाँ देख्यौँ है। ल राइनोमाथि चाहिँ चराहरू बसिरहेको छ होइन साथीहरू। यो एरिया चाहिँ एकदमै बढी मात्रामा चाहिँ यहाँ चाहिँ टाइगरहरू देख्न सक्छौँ हामीले है। केही बेरमा हामी टाइगरहरू पनि देख्न सक्छौँ।
गैँडा भन्छ यो इङ्ग्लिसमा राइनो भन्छ, नेपालीमा गैँडा हो क्या।
दुईवटा सँगै छ।
फर्कन पायो।
गैँडा बाहेक अहिले चाहिँ खासै अरू देखिए छैन। हेर्दै जाउँ के के देखिन्छ है।
हामी अगाडि ठिक भयो कि होइन? खाली ठाउँमा ट्याक्कै जन्तुहरू आउँछ नि होइन?
अगाडि पनि त छोप्री गइसकेको छ नि सोल्टी।
उनीहरू अलिक टाढै पुगिहाल्यो उनीहरू।
के छ है त यहाँ?
चरा देख्यो, चरा।
Rhino.
ए उहाँ रहेछ गएर।
One more rhino.
Oh, yes, yes.
अझै एउटा राइनो उहाँ रहेछ है।
Rhino can't see that much around 20-25 meters. So hearing and smelling is not that.
They are very short-sighted, right?
यहाँ चाहिँ एउटा राइनो रहेछ।
Body size is very huge, yeah. But when they run around 40 km per hour, very fast.
Oh yeah,
Yeah. But zigzag, they can't run easily. It's very. If you saw only neck, it's like a snake. It's long neck. Yeah? It's called darter.
यस्तो खान्छ नि यसले है भित्रबाट पुरा।
माछाहरूसम्म जान्छ।
माछा,
सर्पहरूलाई।
सर्प सब।
सर्प जस्तो देखिने भयो भएर स्नेक बर्ड भनेको डार्टर भन्छ।
राइनोलाई यस्तो इन्जोय रहेछ नि यहाँ त, मजाले सुतिरहेको रहेछ ऊ।
हजुर, गैँडै गैँडा।
सुतिरहेछ ल हेर आनन्द।
हजुर, एकछिन।
सिङ पनि हेर कति लामो छ है।
कहाँ हान्न पाउनु त्यसरी?
हान्यो भने त आहा मलाई मन परायो भने पछाडि दौडिँदै आउँछ।
यहाँ रहेछ एउटा जरायो चाहिँ यहाँ रहेछ। कति राम्रो हेर्नु त ल। यहाँ चाहिँ कति राम्रो मृग ल हेर न।
बादल खाइन्छ माथि बसेर।
घाँस खाइरहेछ है।
हाम्रो बारीमा आएर हात्तीमा चढेर घुम्ने ठाउँ चाहिँ यहाँ हो।
एउटा बागमारा भन्ने ठाउँमा हुन्छ। तपाईँहरू चाहिँ कस्तो? तपाईँहरू चाहिँ कस्तो सँगै?
सङ्लो खनि। यो यही जङ्गल छिरेपछि हिलो भएको अलि हिलो रे, अलि मैलो मैलो भयो नत्र भने त सङ्लो सङ्लो ख।
यो विक्रम बाबा जानु तल यही हुन्छ, तल हुन्छ त्यो।
तल हो,
तर माछा त कत्रो ठुल्ठुलो छ है।
हामी अहिले राप्तीको किनारमा आउँदैछौँ है।
लाइसेन्स भनेको चाहिँ
हामीले चाहिँ यहाँ चाहिँ नजिकै
त्यति एउटा नाकोलाई भ्लाटे
बुढो भएछ बिचरा।
तर अर्को गएर चाहिँ सायद
एउटा चाहिँ नजिकै छ गैँडा, हाम्रै अगाडि चाहिँ गैँडा छ है।
तर बिचरा बुढो भयो होला बिचरा।
फेरि नजिकै यहीँ गैँडाको छेउमै, गैँडाको चाकको पछाडि पछाडि केटाहरूले न्युरो टिपिरहेको छ है साथीहरू, डरै नलाग्ने।
त्यो तल।
एकछिन रेस्ट गर्ने ठाउँमा, नास्ता खाने ठाउँमा आउँदैछौँ है। पोखरी छ, बोटिङ गर्न पनि मिल्यो, माछा खान पनि मिल्यो।
माछा खान।
माछा पकाएर आफै बोटिङ गर्ने अनि मजाले माछा पकाएर खाने।
रापतीको माछा।
फ्रेस माछा खाने भयो यहाँ छ है। अब हामी एकछिन रेस्ट गर्दैछौँ साथीहरू है। यहाँ जाने, नास्ता खाने।
अनि बाबु यहाँ ठ्याक्कै हाफ हो, आधी भयो नि त।
कति राम्रो ठाउँ होइन, बिचमा जङ्गल सफारीको कार्यक्रम पछि यहाँ चाहिँ फिस बहुत छ यहाँ त।
हाम्रो यो डुङ्गा चढ्ने त कोही छैन होला नि।
चढ्नु
डर लागेर यार।
चढ्नुहुन्छ नि मिल्छ तपाईँहरू। यही अहिले चढ्छु भने नि पाइन्छ।
होइन, चार्ज लाग्छ होला नि त।
चार्ज लाग्छ।
हाम्रो उ गरेको छैन नि।
यहीँ गर्छु भने नि पायो।
हजुर।
यहीँ गर्छु भने नि पायो, मन लाग्यो भने।
ल, केही खान पऱ्यो यार अब।
केही खानु भोक लाग्यो अब।
Okay, it's a break point. Washroom, tea, coffee and
यस्तो राम्रो हामीले जरायो ल है।
मैले यही हो।
ब्युटिफुल।
अघि मैले भने यही हो।
हामी नजिकैबाट हामी देखाइदिन्छौँ है, जरायो दुईवटा छ।
Oh,
दुईवटा रहेछ। ल हेर्नुहोस् है।
तिन होइन, अर्को बच्चाहरू रहेछ त्यो अरू।
हल्ला नगर्ने।
लपक्कै छ हेर्नुहोस् है जरायो। अझै हरिण पनि छ यता।
बोथ।
हरिणको हामीले बथानै देख्न सक्छौँ है यहाँ है, कति राम्रो ल हेर्नुहोस्।
कस्तो टमक्क टमक्क परेको है।
त्यसको सिङ होइन, यसको सिङ चाहिँ कति लामो हेर्नु त साथीहरू।
चितल हो।
त्यो चितल हो।
यो चितल होइन त?
चितल, सेतो थोप्लावाला चितल। Spotted deer also.
यो बिचरा डराएको नि।
हामी चाहिँ यहाँ मृगलाई फेरि हामी एकचोटि स्वागत गर्दैछौँ मृगको साथसाथै मयुर। ल हेर्नु, अलिकति डराए जस्तो छ। मजुर पनि हामी धेरै नै देख्न सक्छौँ है यहाँ, लगभग बथानै छ भन्नुपर्छ। दुईवटा यहाँ छ भने अझै दुई चारवटा उता छेकिएको अवस्था छ। निकै राम्रो।
भाले र पोथी।
त्यहाँ लगिरहेको बिचरा।
तर यहाँ चाहिँ रमाइलो रहेछ है।
Confused.
छ होइन,
यसरी जाने
रमाइलो सफर भयो जस जङ्गल सफारी। हामीले चाहिँ बाघलाई चाहिँ देख्न पाएनौँ र बाघ चाहिँ खासै हेर्न मन लागेको त थिएन मलाई।
यो त्यो बोक्रा होला क्या बाहिर तुलेको,
तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू?
झर्न बाँकी भएको क्या त्यो।
यहाँ चाहिँ ठिक छ सफारी।
मलाई हेर्नु मन लागेको
मृगहरूको पनि हामी दर्शन गऱ्यौँ।
उहाँ पनि ए थुप्रो रहेछ।
जरायो अझै लपकै रहेछ उहाँ पनि 4-5 वटा।
यिनीहरूको त्यो सिङ झर्ने बेला रहेछ क्या, कसैको सिङ न त ठुल्ठुलो हुन्छ नि होइन, जराएको नि ठुल्ठुलो भने के उनीहरू।
झरेर होला चलाउन।
भन्नु सोल्टी, के छ सफारी लगभग अन्तिम अवस्थामा छ, ठिक लाग्यो
हजुर, ए एकदम ठिक छ, गजब। आज देख्नु देख्यो, अब बाघ पनि देख्नेवाला छ कि एकदम
हो? के के देख्नुभयो त तपाईँले?
देख्यो, बस्नु भएको थियो सबै मुसादेखि लिएर गैँडासम्म देख्यो।
मन हल्का भयो कति अनि साफ हो?
एकदमै पैसा असुल, भाडा असुल के।
फेरि पनि आउनुपर्छ जस्तो लाग्यो होइन?
हो
तपाईँ त धेरैचोटि आइसक्नु भएको छ होइन?
अहिले म थर्डचोटि, अहिलेसम्म थर्डचोटि हो।
हो र?
र कोही हाम्रो दाजुभाइ दिदीबहिनी कोही छुटेको छैन, आएर एकचोटि अवश्य हेर्नुहोस् होला है। यो तपाईँको चितवन नेसनल पार्क।
यो सिजनमा चाहिँ जे होस् जनावरहरू धेरै देख्न पाउँदो रहेछ होइन?
हजुर सर, अब अहिलेसम्म देख्नुपर्ने सबै देखियो कि अरे?
हरिणको त बथानै देख्यो है।
सर, बथान लगायत बाजे बोजू सबै भेट देखियो कि। अब सिधै मतलब टाइगर देख्नुहोस् बाँकी छ।
हो र?
ल, अब टाइगर पनि देखिन्छ जस्तो लाग्यो कि
देखिन्छ देखिन्छ टाइगर, केही बेरमा देख्नुपर्छ। हामी नजिकै आइपुगिसकेका छौँ है टाइगरको नजिकै।
एकदम सर।
हेरौँ के हुन्छ अब एकछिनपछि। दर्शक तपाईँहरू कहीँ पनि नजानु होला, हेर्नुपर्छ है। अब एकछिनपछि टाइगर नजिकै आइपुग्ला हामी। टाइगर हेर्दाखेरि टाइगर नभए नि होला जस्तो जङ्गल छ यहाँ।
त्यसको चाहिँ यो हरिण मृग पनि बस्छ
मृगको बथान त तपाईँलाई हामी देखाइसकेका छौँ, केही बेर अगाडि हेरिसक्नुभयो होला। अबको पनि हेरौँ, अब चाहिँ केही न केही देखिन्छ होला जस्तो छ यहाँ। अगाडि चाहिँ टाइगर छ भन्ने हामीले थाहा पाइसकेको छ। हेर्दै जानुपर्छ, टाइगर हेर्नुपर्छ है। यहाँ चाहिँ कति ठुलो जरायो आरामले बसिरहेको देखिएको छ है यहाँ हेर्नुहोस्।
यो क्विन एलिजाबेथको चाहिँ मुकुट लगाएर बसेको थियो।
ओहो, सिङ पनि कति हो कि मोटो। ल हेर्नुहोस् त साथीहरू, क्या राम्रो जरायो न, आनन्दले बसिरहेको छ।
यसको सिङ नझरेको भने
आएको झरेर नयाँ पला हो, हाड देखिन्छ नि त।
नयाँ बेला सानै।
हामीले चाहिँ बाटोमै एउटा जरायो देख्यौँ, कति राम्रो ब्ल्याक कलरको नै ब्राउन कलर छ क्या होइन। तर साथीहरू हामीले चाहिँ धेरै मृग हेऱ्यौँ होइन, हजारौँ मृग देखाइसकेँ तपाईँहरूलाई।
अलिक बिस्तारै।
तर यो पटकको मृग अलिकति डिफ्रेन्ट कलरको छ है। कलर मात्र नभएर आँखा हेर्नु है, यसको कस्तो ब्ल्याक कलरको छ।
काला खालके
यो चाहिँ गाउँमा पाउने जस्तो छ है, कति राम्रो है। हेर्नु न आँखा हेर्नु, देख्नुभयो कति राम्रो है।
हेर्नु।
अलगै टाइपको मृग छ है यो, कति राम्रो छ, चरिरहेको कस्तो छ।
लगुना, लगुना मृग भन्छ ल।
एउटा यहाँ छ नि,
लगुना मृग है यो, यो लगुना मृग।
ए सोध्यो पछाडि नै
के हो यो फेरि?
त्यही हो, लगुना नै हो।
ए लगाउने हो। कति क्याटेगोरीको छ नि?
जाउँ होला अब।
चार प्रजाति।
होल जङ्गल छ।
ए हामी यसरी गएको थियो होइन, यसरी गएको थियो होइन, उताबाट होइन भ्याइयो। अब आइपुगेको।
लगभग यहाँ पनि दौडिरहेछ, कति धेरै रहेछ लगुना। हामी लगभग लगभग सफारीको अन्त्य भइरहेको छ है, अन्तिम अवस्थामा छ। निकै रमाइलो भयो, इन्जोय भयो। दर्शकबिन तपाईँहरूले पनि अवश्य पनि इन्जोय गर्नुभयो होला है। आउनुपर्छ, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ। अहिले जान्छ।
बाटै बन्द गऱ्यो कि के हो?
बाटो पनि ठुलो होइन हो, ठुलो थियो। तर
ल अब हामी चाहिँ धन्यवाद छ है, हामी चाहिँ रिटर्न भइयो है त। अब चाहिँ सौरामा चाहिँ बिरालो नि बाघै जस्तो देखिने रहेछ, ल बाघै जस्तो देखेको छ। बाघै कि क्या हो?